नमस्ते साथीहरू, आमा बुबा युट्युब च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ। नयाँ साथी हुनुहुन्छ भने जोडिनुहोला। र फर्स्ट अफ अल म के भन्न चाहन्छु भने तपाईहरूलाई डिस्क्रिप्सनको तलपट्टि लास्टमा मैले चाहिँ वाट्सएप नम्बर दिएको छु, त्यहाँबाट हजुर जोइन हुनुहोला। वाट्सएपमा मलाई साथी बनाउनुहोला अनि म तपाईहरूलाई ग्रुपमा जोइन गर्छु है। किनभने हामी 10 जना 15 जना जति मिलेर हेर्ने टाइमलाई वाच टाइम पुरा गर्न सकिन्छ। तपाईँको 1000 भन्दा माथि पुगिसकेको छ भनेदेखि मद्दत मलाई पनि मिल्छ र तपाईँहरूलाई पनि मिल्छ। तपाईँहरूको भिडियो पनि 1 घन्टाभन्दा लामो लामो बनाउनु पर्ने हुन्छ। त्यही भएर 1 घन्टाभन्दा मुनिको भयो भने 4000 घन्टा पुर्याउनु पर्छ। त्यो घन्टा चाहिँ तपाईँहरूले जसरी पनि पुर्याउनु पर्छ। 4000 घन्टा हेर्ने टाइम पुर्याउनुको लागि धेरै समय लाग्छ। त्यही कारणले तपाईँहरूले यदि तपाईँहरूसँग टाइम छ भनेदेखि कुनै पनि ठाउँमा गएर तपाईँहरूले एउटा 1 घन्टाको दृश्य भिडियो कैद गरेर अपलोड गर्न सक्नुहुन्छ। हजारभन्दा मुनि छ भने चाहिँ तपाईँहरूले सपोर्ट गर्दै गर्नुहोला। तपाईँको 1000 पुगिसकेपछि तपाईँहरूले कमेन्ट छोड्नुपर्ने हुन्छ। तपाईँहरूको एउटा एउटा कमेन्ट आयो भने मलाई पनि सजिलो हुन्छ, फलाना मेरो साथी हो भनेर। र साथी चाहिँ सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला च्यानललाई। र म आज तपाईँहरूलाई जीवनको कहानी, पुरानो कहानी हो, धेरै वर्ष अगाडिको कहानी हो। कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है, कमेन्ट गर्नुहोला। कमेन्ट बक्स तपाईँहरूको लागि भनेर मैले खाली राखिदिएको छु। यदि तपाईँहरूको फुर्सद मिल्छ र कमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँको कमेन्ट हेरेपछि तपाईँको च्यानलमा भिजिट गर्न पनि सजिलो हुन्छ। र त्यही कारणले चाहिँ तपाईँहरूले चाहिँ एकदमसँगले कमेन्ट गर्नुपर्ने जरुरी हुन्छ। र तपाईँहरूलाई सपोर्ट चाहिन्छ भने 1 घन्टाभन्दा लामो लामो भिडियोहरू बनाएर अपलोड गर्नुहोस् र मलाई कमेन्ट गर्नुहोस्। मेरो राति पुरै खाली हुन्छ, मेरो चाहिँ रातिको ड्युटी छ। म चाहिँ साउदी अरबबाट यो भिडियो बनाइरहेको छु र रातिको मेरो टाइम फ्री, म फ्री नभए तापनि मेरो मोबाइलहरू फ्री नै हुन्छ। ड्युटीको टाइममा मसँग रुममा वाइफाई छैन। रुममा वाइफाई नभएको कारण चाहिँ किन भन्दाखेरि साथीहरू आफ्नो आफ्नो देश गएको कारणले हामी 3 जना मात्रै भएको कारणले लगभग 300 रुपियाँ जति लाग्ने भएको हुन्छ। र त्यो 300 रुपियाँ चाहिँ हामीसँग धेरै महँगो भएको कारणले हामीले वाइफाई हाल्न सकेको छैनौँ। वाइफाई नहालेको कारणले हामीसँग नेट हुँदैन रुममा, हामीसँग ड्युटीमा मात्रै नेट हुन्छ। र तपाईँहरूले यदि कमेन्ट गर्नुभयो भनेदेखि म ड्युटीमा गएर तपाईँहरूको कमेन्ट, हरेकजनाको कमेन्ट चाहिँ म पढ्नेछु। र तपाईँहरूको च्यानल यदि छ, यदि 1000 माथि सब्सक्राइब भएको च्यानल छ र हेर्ने टाइम पुऱ्याउन चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला। र 1 घन्टाभन्दा लामो भिडियो, 1 घन्टा, 2 घन्टा, 3 घन्टा जति भए पनि तपाईँहरूले भिडियो चाहिँ बनाएर राख्नुभयो भनेदेखि मलाई प्ले गरेर राख्नु पनि सजिलो हुन्छ। तपाईँको भ्युज पनि काउन्ट हुँदै जान्छ। र अब सुरु गरौँ हामी पुरानो जीवन कथा। पुरानो, योभन्दा 70-80 वर्ष अगाडिको कथा हो। कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँको एउटा कमेन्ट र एउटा सब्सक्राइबले गर्दाखेरि मलाई धेरै हौसला मिल्ने गर्छ। आगामी दिनहरूमा अझै पनि राम्रो राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु। ड्युटीको टाइम भएको कारणले गर्दाखेरि रातमा ड्युटी हुन्छ र दिनमा सुत्नुपर्ने भएको कारणले मैले भिडियो त्यति राम्रो ल्याउन सकेको छुइनँ। त्यसको लागि म हजुरहरूसँग क्षमा चाहन्छु। र कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु ल। तपाईँको पनि च्यानल छ भने मलाई भन्नुहोला।
मेरो पनि च्यानल छ। एउटा दुईवटा कमेन्ट छोड्दाखेरि केही फरक पर्दैन। लामो भिडियोमा कमेन्ट गर्नु मिलेन भने मेरो सर्ट भिडियोहरूमा पनि तपाईँहरूले कमेन्ट छाड्नु सक्नुहुन्छ है। जहाँ कमेन्ट गरे पनि कमेन्ट त देखि नै हाल्छ। कमेन्ट देखेपछि म ठुलो पल्टिदिनँ, तपाईँ म मिलेर नै अगाडि बढ्नुपर्ने हुन्छ। एक्लै चाहिँ बाटोमा मात्रै हिँडिन्छ भने यो सोसल मिडियामा चाहिँ मिलेर एकदम तपाईँ र म मिलेर, तपाईँ र हामी मिलेर अगाडि बढ्न सकिन्छ। त्यसैले कथा सुरु गर्नु अनुमति चाहन्छु। र साथीहरू, त्यतिखेरको जमानामा धेरै भूत प्रेतहरू हुने गर्थ्यो। त्यतिखेर गाउँ पनि कम भएको कारणले गर्दाखेरि गाउँ धेरै कम्ती थियो र भूत प्रेतहरू पहिला पहिला मरेकाहरू आत्माहरू खाली हुने गर्थ्यो। र एउटा गाउँमा मेरो बाजे पर्ने हुनुहुन्थ्यो। बाजे पर्ने सानैदेखि शक्तिशाली एउटा धामी हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले त उहाँ बितेर गइसक्नुभयो। उहाँ चाहिँ भूतहरू देख्ने, भूतहरूसँग बोल्ने र टाढोको बाटो झारफुक गर्नु जाँदाखेरि मेरो बाजे चाहिँ भूतसँग भनौँ आत्माहरूसँग, भूत या आत्माहरूसँग चाहिँ उहाँहरू बोल्ने र बात गर्ने, बोल्ने हिँड्ने गर्नुहुन्थ्यो अरे। मलाई बाजेले भन्नुहुन्थ्यो। योभन्दा 10-15 वर्ष, 15 वर्ष अगाडि भन्नुभएको। तर मैले चाहिँ आज तपाईँहरूलाई यो कथा, कहानी या कथा सुनाउँदैछु। पुरा भिडियो हेर्नुहोला, सुन्नुहोला, हेर्नुभन्दा सुन्नुहोला। र त्यतिखेर चाहिँ एकदम धेरै यो नकारात्मक चिजहरू चाहिँ हुने गर्थ्यो र बाजे चाहिँ नडराउने फेरि, किनभने ऊ बाजेले चाहिँ आफूलाई आफ्नो जिउ चाहिँ बाँधेर हिँड्नु सक्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ भुइँफुटुवा धामी हुनुहुन्थ्यो। कस्तो भन्दाखेरि सानै उमेरमा हाम्रो बाजेलाई पनि शक्ति आएको थियो र उहाँ चाहिँ रुखको टुप्पा टुप्पा र लहराहरूसँग तेर्सो डाला र उकालो जस्तो भए पनि बाजे चाहिँ शक्तिबाट शक्ति प्रकट हुनुभन्दा अगाडि शक्ति प्रकट हुँदै गर्दाखेरि चाहिँ मेरो बाजे चाहिँ एकदम त्यतिखेर काम्ने अनि त्यहाँबाट उफ्रिने, रुखमा चढ्ने, माथि माथि मान्छेहरू चढ्नै नसक्ने सुरिलो रुखमा पनि फटाफट जाने त्यस्तो शक्तिशाली हुनुहुन्थ्यो रे। भन्दा पनि मैले पनि देखेको बाजेलाई चाहिँ उहाँ चाहिँ ठुलो एउटा शक्तिशाली धामी हुनुहुन्थ्यो। तर आफूले चाहिँ हाम्रो बाजेले चाहिँ के गर्नुभएछ भने खोइ धेरै पहाडको टुप्पामा या पहाडमा एउटा रुख छ, त्यसलाई काटेर चाहिँ ढोल बनाउनु पर्छ भनेको रहेछ सपनामा। त्यही भएर हाम्रो बाजेले चाहिँ त्यत्रो सपनामा दिए पनि नसक्ने भएर चाहिँ अब बाजे चाहिँ अब थोरै धेरै पनि मन्त्रहरू लिनु मिल्दो रहेछ। अनि हाम्रो बाजेले थालहरू चाहिँ बजाउनुहुन्थ्यो। मैले थाहा पाउँदाखेरि थालहरू बजाउने, ढ्याङ्ग्रो पनि बाजेलाई चाहिँ शक्ति दिएको, तर ढ्याङ्ग्रो चाहिँ नलिएको बाजेले नसकेर। अनि त्योभन्दा एकदम सजिलो चाहिँ बाजेले चाहिँ मन्त्र लिनुभएको रहेछ। र त्यहाँबाट उपचार गर्दै जाँदाखेरि गाउँघर त्यतिखेर एकदम पातलो, पहाडको ठाउँमा गाउँहरू पातलो भएको कारणले गर्दाखेरि शक्तिशाली भए तापनि, बाजे शक्तिशाली भए तापनि बाजेको अगाडि पछाडि चाहिँ भूतहरू, प्रेत आत्माहरू, मुर्कुटाहरू सँगै हुने गर्थ्यो रे, सँगै हिँड्थ्यो रे। किनभने बाजे नडराउने, आफ्नो जिउ चाहिँ बाजेले बाँधेको पहिला नै, आफ्नो जिउ बाँधिसकेपछि चाहिँ त्यो कसैले पनि केही गर्नु सक्दैन अरे। त्यही भएर अगाडि तपाईँ हामीसँग शक्ति नहुँदाखेरि एक्लै बाटोमा हिँड्नु पर्यो भने तर्सायो भने पनि बाजेले भन्नुभएको, तर्सायो तिमीहरूसँग शक्ति छैन, मसँग शक्ति छ, तिमीहरूलाई पछि काम लाग्न सक्छ, केही कुराहरू सिकिराख भनेर भन्नुहुन्थ्यो। अनि के अरे के चाहिँ रहेछ भन्दाखेरि सिक्दा हामीले बुझ्दाखेरि बाजेले भन्नुभएको कि तिमीहरू घरभन्दा टाढो टाढो कुनै ठाउँमा गयौ भनेदेखि तर्साउनेहरू आउँछ, तर्साउँछ तिमीहरूलाई, नडराउनु, धामीले मात्रै तर्साउने देख्छ, तिमीहरू जस्तो मान्छेले, साधारण मान्छेले तर्साउने देख्दैन। त तिमीहरू चाहिँ अगाडि पछाडि नहेर्नु, कुमभन्दा उता टाउको लगेपछि कुम हाम्रो दुइटै हातको काँधमा चाहिँ बत्ती बलेको हुन्छ अरे। र हामीले टाउको घुमाउने होइन, हामीले पछाडि हेर्नै परेछ भने पनि जिउ नै फनक्कै फर्काएर हेर्ने। तिनीहरूले हाम्रो बत्ती बलुन्जेल केही पनि गर्न सक्दैन, किनभने तिमीहरूले टाउको घुमाउँदाखेरि, दुईपट्टि नै टाउको घुमाउँदाखेरि टाउकोले चिउडाले चाहिँ तिमीहरूको बत्ती मार्छ। त्यही भएर तिमीहरू एकदमसँगले नडराइकन बरु जिउ नै पछाडि फर्काएर तिमीहरूले हेर्ने। त्यसो गर्दाखेरि तिमीहरूको बत्ती, तिमीहरूको काँधको बत्ती बल्दै मर्दैन भन्नुभएको थियो। तपाईँहरू पनि सिकिराख्नु होला। शक्ति, नकारात्मक शक्तिहरू अहिले पनि छ, तराईतिर, सहरमा पनि छ र पहाडमा पनि छ। नकारात्मक शक्ति चाहिँ किन भएको हुँदो रहेछ भनेदेखि मैले बुझेअनुसार नकारात्मक शक्ति भनेको जसले पाप गर्यो, जसले मान्छेलाई धेरै दुःख दियो, तिनीहरू स्वर्गमा जाँदैन अरे। तिनीहरू स्वर्गमा जाँदैन, तिनीहरूले ठाउँ पाउँदैन, तिनीहरू नर्कमै, तिनीहरू यस्तै सिंहे मुर्कुटा छोडा पिसाब भएर भौतारी हिँड्छ अरे। अनि औँसी र पूर्णिमा तिनीहरू धेरै खेल्छ अरे। औँसी र पूर्णिमा खेल्नुको कारण चाहिँ तिनीहरूको एउटा हप्ता भयो। हुन त तिनीहरूलाई पनि अब खोइ के हो, तिनीहरूको पनि गुरु हुन्छ होला, तिनीहरूको पनि ठाउँ हुन्छ होला, त्यो चाहिँ मलाई थाहा भएन। तर औँसी र पूर्णिमा चाहिँ तिनीहरू एकदम धेरै नराम्रो शक्तिहरू चाहिँ हिँड्ने डुल्ने त्यसो गर्छ अरे। त्यही भएर अनि एक दिन चाहिँ हाम्रो बाजे र एउटा छिमेकी, हाम्रो बाजेको खेत र छिमेकीको खेत चाहिँ धेरै होइन, 15-20 मिनटको फरक रहेछ अरे। मेरो बाजे चाहिँ शक्तिशाली भएको कारणले, धामी भएको कारणले आफ्नो जिउ चाहिँ पहिले बाँधेर हिँड्नु भएको थियो अरे। किनभने धामीलाई पनि त भूतप्रेतले छुन्छ, भूतप्रेत लाग्न सक्छ। त्यही भएर आफ्नो जिउ चाहिँ पुरै बाँधेर चाहिँ हाम्रो बाजेले चाहिँ बाजे चाहिँ हिँड्नु भएको थियो अरे। र छिमेकी चाहिँ त्यस्तो भूतप्रेतसँग नडराउने, किनभने त्यो मान्छेले भूतप्रेत देखेको थिएन रहेछ अरे। र बाजेको खेत चाहिँ अलिक नजिकै र त्यो छिमेकीको खेत चाहिँ अलिक माथि परेछ। पानी आउने कुलो चाहिँ एउटै एउटै खोलाबाट लिएको पानी ठुलै आउँथ्यो रहेछ। त्यहाँ अरूको पनि खेतहरू थियो रहेछ। किनभने पालो ठुलै पानी भएको कारणले गर्दाखेरि पालो चाहिँ दुईजनालाई चाहिँ मजाले पुग्ने, दिनमा पालै पालो गरेर दुई दुईजनाले चाहिँ हाल्नुपर्ने भएको रहेछ पानी। धान रोपिसकेपछि पानी हाल्नु त पर्छ नै। कुनै कुनै ठाउँमा पानी बिना पनि हुन्छ होला धान, स्वर्गको पानीले। र धेरै जस्तो ठाउँमा चाहिँ खोलाहरूबाट कुलो बनाएर धेरै मेहनत लगाएर, कुनै ठाउँ त पहाड हुन्छ, पहाडलाई फुटाएर पहिला पहिला बनाएको कुलोहरू पहाडलाई फुटाएर कुनै ठाउँमा कुलो भत्किन्छ, पहिरो गएर भत्किनु सक्छ, त्यसलाई बनाउँदै मान्छेहरूले अहिले पनि पहाडको ठाउँमा गरिरहेको छ। र बाजेको चाहिँ तल भएको कारणले, खेत तल भएको कारणले बाजे तलतिरै घुम्दै टर्च बालेर हुन्छ कि राँको बालेर हुन्छ। त्यतिखेरको जमानामा टर्च त थिएन नै होला, सायद राँको नै बालेर उहाँले तलतिर हेर्दै जानुभएछ।
एउटा छिमेकी चाहिँ मासतिर ऊ पनि राँगो बालेर आफ्नो खेततिर घुम्नलाई मासतिर जानुभएछ। अनि पल्लो भित्तामा पुगिसकेपछि कस्तो त्यो अनौठो चाल दिएछ त्यो छिमेकीलाई। अनि फर्केर हेर्दा त एउटा सानो बच्चा जस्तो देखेछ, बच्चा जस्तो देखेछ। अनि अब 10-15 मिनटको बाटो कराउँ भने पनि के रहेछ, कुन चाहिँको बच्चा यति राति रहेछ, 8-9 बजी राति त अरूको बच्चाहरू बाहिर नहिँड्नु पर्ने भनेर त्यो छिमेकी चाहिँ छक्क परेछ। अनि हेरेछ, अनि ए यो कुन चाहिँको बच्चा रहेछ, अहिले जाने बेलामा लगिदिउँला भनेर उसले वास्ता गरेन त्यो छिमेकीले। छिमेकीले वास्ता नगरिसकेपछि एकछिनपछि खेतहरू घुमेर आउँदाखेरि, खेतहरू घुम्दै गर्दाखेरि त्यो बच्चा पनि त्यो छिमेकीको पछि पछि जाँदै रहेछ अरे। छिमेकीले चाहिँ देखेको थिएन रहेछ अरे, पछाडि फर्केर हेरेको थिएन रहेछ। र पल्लो छेउमा पुगिसकेपछि पानी त भरिरहेको रहेछ खेतमा टन्न। फरक्क फर्केर हेर्दाखेरि त्यो बच्चा देखेछ। अनि नानी तिमी कसको बच्चा हो भनेर छिमेकीले भनेछ बच्चालाई। त्यो बच्चाले केही बोलेनछ। अनि एकछिनमा त अलिक ठुलो अलिक ठुलो अलिक ठुलो हुँदै 3-4 मान्छे जति अल्गो भइसकेको छ त्यो मुर्कुटा त। खुट्टा चाहिँ हेरेनछ फेरि त्यो छिमेकीले, तलतिर चाहिँ खुट्टाहरू हेरेनछ, माथितिर अनुहार मात्रै हेरेछ। हो माथि पुगिसक्यो बच्चा त अरे, त्यो छिमेकी त हेरेको हेरेको के जाति रहेछ यो भनेर। त्यतिखेरको जमाना हुनु त अहिले पनि भूत प्रेतहरू त धेरै हुन्छ, त्यतिखेरको जमानामा पनि यो अहिलेको भन्दा पनि धेरै चाहिँ पहिला हुने गर्थ्यो। अहिले पनि छ। हामी धेरै जस्तो साथीहरू, धेरै जस्तो मान्छेहरू तराई सहरतिर पसेर मात्रै थाहा नभएको धेरै धेरै गाउँहरू छ, वरतिर परतिर गाउँ। त्यो पहाडको ठाउँमा अब घरभन्दा धेरै पर पर खेतहरू भएको कारणले गर्दाखेरि चाहिँ भूत प्रेतहरू चाहिँ देखा पर्ने गर्थ्यो। र यति अल्गो भइसकेछ। अनि त्यो मान्छे त लुकेछ, त्यो मान्छे लुकेछ, परतिर गएर भागेर गएर परतिर लुकेछ। यति अल्गो भइसक्यो, अब मलाई मार्ने भयो, यो के जाति हो कोनि भनेर छक्क पऱ्यो। भित्ता लुक्दा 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 गरेछ। अनि आधा रात भइसक्यो। अनि अब के गर्नु त, यसलाई हान्नु पर्यो भनेर लट्ठी लिएर त्यो नडराइकन, त्यो छिमेकी डराएको भए त सातो खाइदिन्थ्यो, नडराइकन गएको रहेछ। गएर त्यो यत्रो लट्ठीले चाहिँ ड्याममा हानेछ, सर्ल्याङ्गै गरेर स्वाट्टै गएछ अरे हावा दिएर। अनि ला यो त नराम्रो शक्ति रहेछ भनेर सोचेछ। अनि गएछ। गएपछि हुन त त्यतिखेर डराएको भए सातो जान्थ्यो होला, धन्न बिरामी चाहिँ भएछ, 2-3 दिन बिरामी भएछ। बिरामी हुनुभन्दा त्यहाँबाट निस्केर गएछ। गएपछि पर बाजेले पर्खिरहेको रहेछ अरे। अनि छिमेकीले भनेछ मेरो बाजेलाई, मेरो खेतमा यस्तो यस्तो थियो, म धेरै बेर लुकेर बसे जान्छ कि भनेर सानो बच्चा जस्तो देखेको थिएँ, तर एकछिनमा बढ्दै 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 गएर एकदम ठुलो भयो। अनि मेरो पालो लट्ठीले मर्ने गरी हानेको सर्ल्याङ गर्थ्यो, यत्रो ठुलो रुख जत्रो भनेर भनेछ बाजेलाई। अनि ए तैँले त मुर्कुटा देखेछस् मरा भनेछ। अनि त्यो दिन त केही पनि भएनछ। भोलिपल्ट त पुरा थला परेछ। अनि बाजेलाई फेरि बाजेको घर र त्यो छिमेकीको घर त्यही आधी घन्टाको जति टाढो। अनि बाजेलाई बोलाउनु गएछ त्यो छिमेकीको आफन्तले। अनि बाजेले फोकफाक गरिदिएपछि ठिक भएछ। र एक दिन गाउँमा मेरो बाजेलाई चाहिँ धामी बस्नुलाई बोलाएको रहेछ अरे। घरभन्दा धेरै टाढो, उकालै उकालो जानुपर्ने। अनि बाजेलाई चाहिँ छिटै आउनु, भनेर चाहिँ खबर पठाएको रहेछ। कोही मान्छे लिनु गएको थियो होला सायद, त्यतिखेर त फोनको जमाना थिएन। र मान्छे लिनु गएछ, मान्छेहरूसँगै गएछ बाजे पनि। अनि गइसकेपछि गएछ, अनि धामी बसेछ। मसानहरू पनि अब देख्ने सबै कुराहरू थाहा भएको बाजेलाई। त्यो मान्छे चाहिँ बुढी भएर बुढी नै हुनुहुन्थ्यो, मर्ने बेला चाहिँ नभएको, तर त्यस्तै नराम्रो आत्माले उहाँलाई चाहिँ खाइसक्नु लागेछ अरे। अनि बाजेले फुकफाक गर्नुभयो, तर निको भएन। आज पनि निको भएन, भोलि गयो भोलि पनि निको भएन। त्यसो गर्दा गर्दै बाजे फुक्दा फुक्दै आज फुक्यो भोलि फुक्यो, कहिल्यै निको भएन। तर त्यो मान्छे मरेछ अरे, बुढी भइसकेको, कालगति आएर दुःख पाएको थियो होला। अनि बाजेलाई नै आफ्नै जातको भएर सबै काम क्रियाहरू गर्नु पनि हाम्रो बाजे नै जानुभएको रहेछ। अनि गइसकेपछि सबै काम क्रियाहरू गरिसकेपछि हाम्रो बाजेलाई चाहिँ अब फर्किँदाखेरि चाहिँ अलि माथि बाटोमा जाँदाखेरि भूतसँग भेट भएछ अरे। अनि ए मनुवा, कहाँ गएर आइस हौ भनेछ अरे बाजेलाई। अनि बाजेले भन्थ्यो अरे, त्यहाँ एउटा उमेर पुगेको आइमाई, उमेर पुगेको बुढी मान्छे खस्नु भएछ, उहाँको काजक्रिया गरेर आएको हौ भनेछ अरे। अनि मसानले भनेछ अरे, ए अनि धेरै वर्ष पुगेको थियो रहेछ भनेछ मसानले। धेरै होइन, 80 वर्ष जति पुगेछ भनेछ बाजेले। अनि मसानलाई भनेछ, अब म धेरै थाकेको छु, हिँड्नु सक्दिनँ, लु मलाई बोकेर मेरो घरसम्म, घरको आधी बाटोसम्म लगेर छोड्दै छोड्दै भन्नुभएछ अरे। शक्तिशाली धामी। अनि मसानले बोकेर लगेछ अरे बाजेलाई। मसानले बोकेर लगेछ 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 अरे लगेछ अरे। अब त्यत्रो बाटो मसानले अनि आधी घरभन्दा अलि वरतिर लगेर छोडिदिएछ अरे। अनि मसानले भनेछ, ल त धामी, म मसान, तसँग शक्ति भएर मात्रै हो बचिस, तसँग शक्ति नभएको भए म तँलाई पनि लान्थेँ। त्यो बुढी बजेलाई उमेर पुग्दा उसको उमेर धेरै थियो, तर त्यहाँ पर म बस्ने ठाउँमा सबै मेरो बस्ने ठाउँ फाँडेर ढुट्टो बनाइदिएछ। त्यहाँ म बस्ने ठाउँहरू थियो सबै भत्काइदिएछ। त्यसैको रिसले त्यो बुढीलाई मैले लगेको भनेर भन्छ अरे मसान त। बाजे त ट्वाँ परे हेर्छ अरे। अब जे भए पनि गइ मरि त सक्यो, गइसक्यो। अनि त्यही भएर बाजे घर जानुभएछ। त्यो मसान जङ्गल लागेछ। मसान हो त्यतिकै गायब भयो नि कतातिर। कुरा कस्तो लाग्यो, कथा कस्तो लाग्यो साथीहरू? अनि एक दिनको कुरा हो, हाम्रो बाजे जङ्गल जानुभएको रहेछ अरे। जङ्गल जाँदाखेरि धेरै रुख बिरुवाहरू, अनि जङ्गल चाहिँ के गर्नु जानुभएको थियो हो भने त्यो चाहिँ भन्नु भएन। कसैको घरमा जाँदा होला, त्यो बाटो जङ्गलकै बाटो हुँदै हुँदै जाँदाखेरि झन् गयो झन् बाटो छ, झन् गयो झन् कहिले पुग्दैन अरे। अनि भएन अरे। अनि जङ्गलै जङ्गल जङ्गलै जङ्गल जाँदा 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 त्यत्रो बाटो त थिएन भन्नुहुन्छ अरे। फेरि यसो सोच्नुहुन्छ अरे, त्यत्रो बाटो पहिला पहिला पनि हिँडेको बाटो हो, त्यति धेरै टाढो त नहुनु पर्ने, धेरै टाढो त थिएन भनेर सोच्नुहुन्छ अरे। जाँदा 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 बिसाउनु भएछ अरे एक ठाउँमा।
अनि एक ठाउँमा बिसाइसक्नु भयो अरे। बाजेले पहिलादेखि नै बेडी खानुहुन्थ्यो अरे। अनि बेडी खानुलाई सखुवाको पातहरू दिनमै उज्यालोमै सखुवाको पात, हाम्रो त पहाडतिर तराईतिर पनि बेडी खाने मान्छेहरूले न भर्ला कि थकौली भन्छ, एउटा थकौली भनेको लहरा जाने रुख हुन्छ, त्यसको पात नभएदेखि सखुवाको पात भन्छ, त्यसमा चाहिँ बेडीहरू खानुहुन्छ। अनि सखुवाको पात टिप्नु भएछ। अनि त्यो विष, त्यतिखेर त विषको बट्टा चाहिँ उको सिलिभरको गाग्रो जस्तो सानो एउटा गाग्रो जस्तो आउँछ, विष आउँथ्यो त्यसमा, त्यस्तोमा चाहिँ विष आउँथ्यो। अनि त्यसलाई चाहिँ मैले सोद्धाखेरि चाहिँ यो कहाँ भेट्नु भएको भन्दाखेरि के को बट्टा हो भन्दाखेरि यो चाहिँ विषको बट्टा हो भनेर सिलिभरको गाग्रो जस्तो सानो डब्बा बट्टा अनि माथि चाहिँ ढक्कनी लगाएर बिर्को केहीको बिर्कोहरू लगाएर चाहिँ बोक्नुहुन्थ्यो। मैले देख्दा चाहिँ त्यस्तैमा बोक्नु भएको थियो अरे सायद। अनि त्यहाँबाट सुर्ती, त्यतिखेरको सुर्ती अहिलेको जस्तो हुन्थेन। अहिले पनि सुर्ती त त्यस्तै हो, कुनै पाकेटवाला हुन्छ भने कुनै चाहिँ खाली हुन्छ। त्यतिखेर काँचो पातको सुर्तीहरू बोक्नुहुन्थ्यो बाजेले, र काँचो पातको सुर्तीलाई चाहिँ माडेर अनि त्यहाँबाट बेडी बनाएर खानु पर्यो भनेर सोच्नु भएछ। अनि बेडी सल्काउनुलाई लाइटर त होइन, सलाईहरू, सलाई नभएदेखि झुलो र चकमक। त्यतिखेर झुलो चाहिँ केरा काटेपछि एउटा सुता जस्तो आउँछ, त्यसलाई चाहिँ आगोको खरानीमा दलेपछि अनि त्यसलाई सुकायो भने चाहिँ झुलो बन्छ। र चकमक चाहिँ झुलो रुवा चाहिँ त्यस्तो हुन्छ। र रुवासँग चाहिँ एउटा दल्चिन ढुङ्गा, सेतो खालको ढुङ्गालाई चाहिँ साथमा, अनि त्यहाँ एउटा सानो कर्द जस्तो भए पनि नभएदेखि फलामको कुनै भाग भए पनि फलाम चाहिँ चाहिन्छ। फलाम र ढुङ्गा ठोकाउँदाखेरि आगो बल्छ। अनि त्यो आगो बलिसकेपछि चाहिँ त्यसलाई चाहिँ झुलो र चकमकसँग मिसाएर अनि दल्चिन ढुङ्गा तिनवटा चाहिन्छ, अनि आगो बल्छ सजिलै। त्यसरी नै झुलोसँग चकमक मिसाएर अनि बालेर चाहिँ खानुभएछ। अनि बेडी खाँदै जाँदाखेरि मासतिरबाट भन्नुभएछ, भनेछ नराम्रो शक्तिले, तैँले त धन्न बचिस् आज, तैँले मेरो बाटो छेकिदिएको थिइस्, तँलाई आज ठाउँमै पुऱ्याउँ भनेको, त्यही भएर तँ त आगो बालिस्, धन्न त बचिस् भनेर भन्छ अरे। हेर्नुहुन्छ अरे पुरै अँध्यारो अँध्यारो, रात परिसक्यो, जङ्गलको बिचमा पो पुगेर यता पनि गाउँ छैन उता पनि छैन। अनि आफ्नो जिउ बाँधेर अनि त्यहाँबाट बाजे बेडी सेडी छोडेर टाप कुद्दा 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 बल्ल बल्ल बाटो आएछ अरे। अनि मेरो बाजे घर पुगेर पुरा स्यासेर फेफे गर्दै घर पुगेर अनि बिसाउनु भएछ अरे। र अर्को घटना, एउटा धेरै गरिब परिवारको एउटा छोरो पहाडबाट गएछ अरे, इन्डिया गएछ अरे। इन्डियाबाट उसले चाहिँ काम गर्दै जाँदाखेरि, साहुकोमा काम गर्दै जाँदाखेरि चाहिँ एउटा जादुगर भनौँ न, जादुगर भनौँ कि एउटा कस्तो इन्द्रजाल खेल्ने, इन्द्रजाल चाहिँ खेल्ने मान्छेसँग भेट भएछ। अनि इन्द्रजाल खेल्ने मान्छेलाई चाहिँ भनेछ, अनि त्यो इन्द्रजाल खेल्ने मान्छेले म मान्छेलाई मार्नु पनि सक्छु, बचाउनु पनि सक्छु भनेछ।
अनि त्यसले त्यो मान्छेले, त्यो गाउँको मान्छेले सोचेछ, होइन हौ यो त शक्तिशाली छ क्या हो भनेर सोचेछ अरे। अनि त्यो इन्द्रजाल खेल्ने मान्छेसँग चाहिँ भनेछ अरे त्यो गाउँलेले, यो इन्द्रजाल पढ्नलाई कति वर्ष लाग्छ, कति दिन लाग्छ, कस्तो हुन्छ, आफूले भनेको कुराहरू पाउँछ भनेर भनेछ अरे। अनि पाउँछ, तर धेरै तपस्या गर्नु, धेरै पढ्नुपर्छ, धेरै पढ्यो भने सबै ज्ञान आउँछ, जानिन्छ। पढ्दा पढ्दै बिर्स्यो भनेदेखि या छोड्यो भनेदेखि मान्छे बौलाउँछ भनेर भनेछ अरे। अनि साहुकोमा काम गर्दै बसेको, अनि खानु लाउनु दिन्थ्यो। अब सानैमा भागेर इन्डिया पुगेको, त्यही भएर उसलाई पनि इन्द्रजाल खेल्ने, इन्द्रजाल पढ्ने सोच जागेछ। त्यहाँबाट त्यही इन्द्रजाल पढाउनेसँग गएछ र इन्द्रजाल सिकेछ रे। अनि त्यहाँबाट इन्द्रजाल सिकेछ, धेरै वर्ष लगाएर इन्द्रजाल जानेछ, सबै सिकिसकेछ। अनि त्यहाँबाट उसले चाहिँ के सोचेछ भन्दाखेरि, अब घरबाट आएको पनि यत्रो वर्ष भयो, अब कमाइ समाइ पनि केही छैन, सबै कुरा पुरा हुन्छ भन्छ, अनि सबै ज्ञान लिइसकेछ अरे। अनि यो मान्छे मार्ने काट्ने सबै मान्छे काट्ने त्यहाँबाट जोड्ने सबै शक्तिहरू लिएछ अरे। अनि त्यहाँबाट उसलाई चाहिँ के सोच आएछ भन्दाखेरि, अब ब्याङ्क, अब मान्छेहरू हराउने त्यतिकै हराउने, त्यतिकै नदेख्ने, अदृश्य हुने, त्यस्तै त्यस्तै हुन्थ्यो अरे। त्यहाँबाट अब म पनि यो सिकेर पैसा धेरै कमाएर चाहिँ घर फर्किन्छु भनेर चाहिँ सोचेछ अरे। अनि त्यो गुरुसँग, इन्द्रजाल पढाउनेसँग हिँड्दा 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 त्यो गाउँले पनि, गाउँको मान्छे पनि धेरै शक्तिशाली भएछ अरे। अनि अब चाहिँ लुट्नु जानु पर्यो, मान्छेको सोच कस्तो कस्तो हुन्छ, लुट्नु जानु पर्यो भनेर सोचेछ अरे। अनि दुई चार ठाउँमा त्यस्तै मान्छेहरूलाई इन्द्रजाल खेलाउने, अलिअलि पैसा कमाउने त्यसै गर्दै थियो अरे। प्लान बनाउँदै बनाउँदै जाँदाखेरि अब इन्डियाबाट लुटौँ भने अब इन्डियाबाट लाँदाखेरि धेरै यत्रो पैसा लाँदाखेरि शङ्का गर्छ भनेर चाहिँ उसले नेपाल गएर चाहिँ लुट्ने प्लान गरेछ अरे। नेपाल गएर चाहिँ अब पैसा ब्याङ्कमा गएर अब मान्छे अदृश्य हुन्छ भनेछ। अब उसले पनि सिकिसकेछ सिक्नु चाहिँ, तर अदृश्य चाहिँ ऊ चाहिँ भएको थिएन रहेछ अरे। अनि नेपाल गएरै अब अदृश्य हुनु पर्यो भनेर चाहिँ सोचेछ अरे। अनि सोचिसकेपछि अब त्यहाँबाट गुरुसँग बिदा भएर अनि नेपाल गएछ अरे। नेपाल गएपछि हुनु पनि दुई चार ठाउँमा त्यसरी नै इन्द्रजाल खेलाउँदै खेलाउँदै जाँदाखेरि त्यसले चाहिँ ठ्याक्कै ब्याङ्क अगाडि चाहिँ एउटा त्यसै इन्द्रजाल खेलाउने मेलोमेसो भन्दा पनि ठाउँ बनाएछ अरे। ठाउँ बनाइसकेपछि त्यहाँ इन्द्रजाल खेलाउँदै जाँदाखेरि उसले पनि अब सबै शक्तिहरू भएको जति शक्तिलाई चाहिँ प्रयोग गरेर जाँदाखेरि ऊ पनि गायब भएछ अरे। गायब भएछ अरे। अनि त्यहाँबाट ब्याङ्कभित्र छिरेछ अरे। हुन त सबै अब दिनमा सबैजना काम गरिरहेको हुन्छ। अनि पैसा चाहिँ उसले टन्नै बोकेको थियो अरे, तर त्यो पैसा चाहिँ जति त्यो शक्ति हुन्जेल मात्रै देखिरहेको थियो अरे। पछि अनि त्यहाँ इन्द्रजाल खेलाउने बन्द गरिसकेपछि त त्यो पैसा त छैन अरे। अनि होइन, इन्द्रजाल खेलाउनेले त मलाई त जे माग्यो त्यही पुरा हुन्छ भन्थ्यो, अहिले त मसँग यत्रो पैसा थियो, त्यो पैसा त त्यत्तिकै हरायो, राखेको ठाउँमा छैन पैसा त भन्छ अरे। अनि सोचेछ, यसो सोचेछ, फेरि के भयो भने अब इन्डियाबाट आएको त्यो जादु सिकाउने मान्छे जादु सिकाउनुलाई कहाँ पुगेछ, त्यो इन्डिया जानुपर्ने त्यत्रो टाढोको बाटो कसरी जानु, कुनै कुनै मन्त्र त मैले बिर्सेँ कि क्या हो भनेर सोचेछ अरे। अनि पछि अनि एकजना साथीले सोधेछ अरे, होइन, त्यो साथीलाई पनि शङ्का लागेर, होइन यो इन्द्रजाल भन्ने चिज त अनि कस्तो हुन्छ के हो भनेर सबै सोधेछ अरे। अनि ए यहाँबाट त पैसा कमाउनुसम्म कमाइन्छ, तर के गर्नु, जति कमाए पनि एक रुपियाँ बच्दैन भनेछ अरे। अनि किन कसरी बच्दैन, यत्रो मान्छेहरूसँग तिमीसँग त धेरै शक्ति छ भाइ, अनि यत्रो शक्ति प्रयोग गर्यो भने त तिमीलाई अनि टन्न खानु लाउनु पुग्छ त पैसाले भनेछ अरे। यो त मान्छेले जति दान दक्षिणा दियो त्यति मात्रै आफ्नो हुन्छ, अरू त आफ्नो हुँदैन भनेछ अरे त्यो इन्द्रजाल खेलाउनेले। किन भन्दाखेरि इन्द्रजाल खेलाएको पैसा कहिले पनि हामीले जति नै लुटे पनि त्यो पछि त्यो हाम्रो चाहिँ भ्रम मात्रै हुन्छ अरे, भ्रम मात्रै हुन्छ अरे। र हामीले लुटे पनि हामी मान्छेले हातले जिउले पक्रेर लिए जस्तो त्यो शक्तिले हुँदैन अरे। त्यही भएर कतिजना साथीहरू इन्द्रजाल खेलेर चाहिँ यसो यसो गर्छु उसो यसो गर्छु भनेर सोचिरह होला है, यो भ्रम मात्रै है फेरि। ल अब तपाईँहरूलाई अर्को घटनातर्फ लिएर जाँदैछु। भिडियो के कस्तो लाग्दैछ हेरेर साथ दिनुहोला। भिडियो बनाउनु धेरै मेहनत र धेरै समय लाग्छ, परिश्रम धेरै लाग्छ। त्यही भएर साथीहरू नडराई नहिचकिचाइकन चाहिँ मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एकदम सब्सक्राइब गरेर भिडियो हेर्नु एकदम राम्रो हुन्छ। र साथीहरू एक दिन योभन्दा करिब मसँग ताजा ताजा चाहिँ छैन, 15-20 वर्ष अगाडि त्योभन्दा माथि माथिको कथाहरू छ। तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। 15-20 वर्ष अगाडिको कथा कुरा हो। त्यतिखेर हामी सानै सानै थियौँ अनि गाउँलेसँग मिलेर चाहिँ हामी सानै सानै थियौँ। कुनै गाउँलेहरू गाउँको दाईहरू पनि हुनुहुन्थ्यो, ठुलै हुनुहुन्थ्यो। अनि हाम्रो खोला एउटा खोला छ, अँधेरी खोला भन्ने। हाम्रो घरबाट त्यस्तै आधी घन्टाको जस्तो बाटो छ। त्यहाँ चाहिँ जाडो महिना होला सायद, हिउँदोमा जाडो महिनाको बेलामा, जाडो महिना सायद जाडो महिना हुनसक्छ, जाडै महिनाको बेलामा हामी चाहिँ पाहा मार्नु पहिला पनि जानु चाहिँ पाहा मार्नु जान्थ्यौँ। कहिले 1 किलो 2 किलो भागमा पर्थ्यो भने कहिलेकाहीँ आधी किलो पनि भागमा पर्थ्यो, कहिले कहिले पर्थेन पनि। अनि त्यो वर्ष चाहिँ हामी गएको थिएनौँ। त्यो वर्षको पहिलोचोटि म पनि काठमाडौँबाट घर गएपछि चाहिँ साथी, म काठमाडौँ बस्थेँ पहिला, त्यहाँबाट घर गएपछि काठमाडौँ होइन, म सहरतिर बस्थेँ। अनि त्यहाँबाट सहरबाट घर गएँ। घर गएपछि साथीहरूले भन्यो आज चाहिँ पाहा मार्नु जानुपर्छ केटा भनेर भन्नुभएको थियो। अब छिमेक छिमेकमा वल्लो घर पल्लो घर मिलेर त्यस्तै चार पाँचजना, अनि चार पाँचजना, चार पाँच त्यस्तै चार पाँचजना, कहिले छ छजना पनि हुन्थ्यो।
त्यहाँबाट हामी पुरै साथीहरूसँग मिलेर माछा मार्न गयौँ। माछा मार्न गइसकेपछि सबैभन्दा पहिला चाहिँ सबै यसो हेरेको उजेलै, अनि साथीहरूले भन्यो अहिले नै माछा, ए माछा भन्दैछौ, अहिले नै पाहा पर्दैन, पाहालाई चाहिँ अलिक धेरै राति चाहिँ पाहा निस्किन्छ, अहिले चाहिँ भर्खर रात परेको छ, अहिले नै पाहा निस्किँदैन भनेर एउटा साथीले भन्यो। त्यहाँबाट त्यसो भनिसकेपछि हामी अब खोलाको डिलमै बस्ने कुरो भयो। खोलाको डिलमै बसेर त्यही 6-7 जना साथीहरू थियौँ। चुप लागेर टाक्राक टुक्रुक टाक्राक टुक्रुक खोलाकै डिलतिर बस्यो। त्यहाँबाट अलि रात पर्दै जाँदाखेरि अनि ल साथीहरू, ए अब त मान्छेले आफूले म को हो त को हो भन्ने पनि थाहा हुँदैन, अब त पाहाहरू निस्केर चर्नु थाल्यो होला भनेर भन्यो। अँधेरी रातको बेला, औँसीको बेला, अँध्यारो न अँध्यारो छ, केही देखिँदैन, चुक्कन्दा छ। अनि 6-7 जना साथीमा लाइटर त दुईवटा जति त कमसेकम बोक्नु पर्थ्यो, एउटा लाइटर रहेछ जम्मा। अनि ल झ्यासहरू खोज अलिअलि, अब झ्यासहरू बाल्नुपर्छ, झ्यासहरू बालेपछि राँको बाल्नुलाई सजिलो हुन्छ भनेर वरतिर परतिरको त्यो सुकेको पातहरू भेला गरेर हामीले जम्मा गऱ्यौँ। राति पनि हामी घरबाट आउन सकिन्थ्यो, किनभने हामीभन्दा अगाडि भूत प्रेतहरू अगाडि गएपछि पाहा भेटिँदैन भन्ने हामीलाई पहिल्यै नै जानकारी थियो। ठुलो ठुलो मान्छेहरूले पहिले भन्थ्यो, यदि खोलामा जानु छ भनेदेखि रात पर्नुभन्दा अगाडि नै गएर बस्नुपर्छ, किनभने भूत प्रेत अगाडि बाटो लागेपछि कुनै पनि भनेको कुराहरू भेटिँदैन, खोजेको कुराहरू भेटिँदैन भनेर भन्थ्यो। अनि राँको बालेर गए। हामी राँको बालिसक्यौँ। राँको बालिसकेपछि अनि कोही दुईजना, एकजना दुईजना, हामी खोला ठुलै भएको कारणले गर्दाखेरि दुई दुईजना, कोही पाहा पक्रिने, कोही पाहालाई उन्ने सिलहरू पनि हामीले बनाएर लगेको थियौँ। अनि पाहा मार्दै पाहा मार्नलाई लाग्यो। पाहा मार्नुलाई कोही भित्तातिर हेर्ने, कोही पानीभित्र माछा हेर्ने, माछा पायो भने काट्ने, खुकुरीले काट्ने भनेर चाहिँ सोच्दै थियौँ। त्यो राँको के छिटो छिटो सकिहाल्थ्यो, त्यही पनि 6-7 वटा राँको त बनाएर लिएर गएको थियौँ। अनि हेर्दै गयो, खोज्दै गयो, माथि पुगेपछि अलि माथितिर पुगेपछि पाहा नै भेट्नु छोड्यो। अनि के भएछ भन्दाखेरि, के चाहिँ भएछ भनेर यसो विचार गर्दाखेरि चाहिँ हेर्दै गयो, खोज्दै गयो, एउटा साथीले देखेछ, ल अगाडि हामीभन्दा अगाडि कोही गएको छ कि क्या हो भनेर भन्छ। हामी त सबै त्यो साथीभन्दा पछाडि नै थियौँ। अनि साथीले भन्छ, अनि एकजना त के हो यो अगाडिको खुट्टा हो कि पछाडिको खुट्टा हो भनेर भन्यो। खुट्टाको पाइला त्यो पानीबाट निस्केर चाहिँ मसानको खुट्टा उल्टो हुन्छ भन्ने सुनेको, तलतिर गएको कि माथितिर गएको, तलतिर गएको पाइला छ। यसो हेर्दाखेरि ल होइन यो तलतिर गएको होइन, यो माथितिर गएको हो भनेर भन्यो। त्यहाँबाट ल अब मसान अगाडि लागेछ केटा हो, अब खाने भयो। त्यहाँ फेरि बाटो पनि थिएन, कता बाटो तलै छोडेर गइसकेको थियौँ हामी। अब खोले खोला उकालो लागेको राँको बालेर के गर्ने भन्दाखेरि अब तलतिरै फर्किने। ए केटाहरू के अब मसानले खाने हो भन्दै कोही खोलामा हाम फाल्दै, कोही पाखा पाखा कुद्दै, त्यहाँबाट बल्ल बल्ल पहिलाको आगो बालेको ठाउँमा पुग्यो।
पा 3-4 वटा थियो, त्यो पनि त्यहीँ फालेर केटाहरू सबै त्यहाँबाट फेरि बाटो त थियो, सानो बाटो थियो, सबैजना नछिर्ने, अनि सबैजना छिर्नै सकिन्थेन। अनि एक एकजना एक एकजना निस्किनु पर्ने, केटाहरू होरिएर त्यो भेडा बाख्रा जस्तो सबै के अब सक्ने भयो सक्ने भयो भनेर डराएर, हुन त अलिक जान्ने बुझ्नेहरू पनि थियो, सबै डराएर हामी सानो सानोहरू पछाडि, ठुलो मान्छेहरू चाहिँ अगाडि, कोही लड्दैछ, कोही जुत्ता चप्पल च्यातिएछ, कुनैको कपडा च्यातिएछ। त्यसो गर्दै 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 बल्ल बल्ल त्यो खोलाबाट निस्क्यौँ। त्यहाँ पाखाभरि सथ्राङ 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 गर्दै फेरि निस्क्यौँ है हामी। अनि बल्ल बल्ल आधी बाटोमा पुगेपछि अनि त्यहाँबाट कोही भन्छ मेरो चप्पलै छैन भन्छ, कोही भने मेरो कपडा च्यात्यो भन्छ। त्यहाँबाट अँधेरी रात भए पनि बाटो सुमसुम्याउँदै पहिला पहिला हिँडेको ठाउँहरू यसो पत्ता लगाउँदै यही हो बाटो भनेर बल्ल बल्ल घर पुगेर केटाहरू होस बेहोस भएर घरभन्दा अलिकति माथि एउटा डाँडा छ र त्यो डाँडामा चाहिँ सबैजना भेला भएर एकछिन बस्यौँ, थकाइ मार्यौँ। त्यहाँबाट केटाहरू भन्छ, होइन हामी सबैभन्दा भूतभन्दा अगाडि हामी पुगेको, यो भूत चाहिँ कहाँबाट आएछ भन्छ। अब भूत कहाँबाट, फेरि एउटा साथी भन्छ भूत कहाँबाट आउँछ र, उडेर आयो होला माथि माथि भन्छ। फेरि त्यस्तै त्यस्तै कुरा गर्यो। त्यहाँबाट अनि आफ्नो आफ्नो घरमा लाग्यो। कुरा कस्तो लाग्यो, कथा कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला है सबैजनाले, के कस्तो पुरा भिडियो हेर्नुहोला। र कथा अब अर्कोतिर लागौँ। सानै उमेरमा धेरै कुराहरू भोग्नु, धेरै कुराहरू बुझ्नु मान्छेलाई एकदम आवश्यक पर्छ, किनभने मान्छेले धेरै कुराहरू जानेदेखि धेरै कुराहरू भोग्यो भनेदेखि पछि कुनै समयमा तपाईँलाई काम लाग्नु सक्छ। हामी त्यतिखेर बजार धेरै टाढो भएको कारणले बजार जानुलाई 3 दिन लाग्ने भएको कारणले हामीले पहाडमा हुँदाखेरि खयर अनि त्यहाँबाट अनि नुन चिया बनाएर खान्थ्यौँ। खयर अहिले पनि पाउँछ पहाडी ठाउँतिर। खयर भनेको पानीमा हालेपछि, तातो पानीमा हाल्दाखेरि त्यत्तिकै रातो हुन्छ, एउटा रुख हुन्छ खयर भन्ने। कतिपय साथीहरूले त चिन्नु पनि भएको होला, कतिपय साथीहरूलाई थाहा छ पनि होला, कतिलाई थाहा नहुनु सक्छ। त्यो चाहिँ एउटा रक्सीमा पनि लगाउँछ मान्छेले रातो बनाउनुको, कलर निकाल्नुको लागि। र हामीले चाहिँ हाम्रो घरदेखि खयरबास भन्ने ठाउँ जानलाई लगभग लाग्थ्यो, लगभग एक दिन होइन आधा दिन जति लाग्थ्यो। कोसी गतिरै गतिर जानुपर्ने हुन्थ्यो। खयरबास गएर खयर नभएदेखि पनि कसै कसैले ल्याइदिन्थ्यो, मासतिर जाने मान्छेहरूलाई भन्यो भने फर्किँदाखेरि ल्याइदिन्थ्यो, नभए हामी पनि गइन्थ्यो। गयो भने 1 महिना 2 महिना 2-4 महिना नभए 6 महिना जति पुग्ने खयरहरू रुखबाट काटेर, बोट काट्ने होइन, त्यसको चाहिँ कस्तो भन्दाखेरि खुकुरी लगेर छिलेर बाहिरको बोक्रा फाली पठाएर भित्रको चाहिँ मासु लिएर अनि भारतिर नभए पनि घाममा सुकायो भने त्यो खयर चाहिँ आउँछ। अनि तातो अनि आगोमा चिया बसायो, चिया बसाइसकेपछि आगोमा पानी बसायो अनि एउटा खयरको टुक्रा हालिदियो। अनि त्यहाँबाट नुन चिनी छ भने चिनी पनि ठिकै हुन्छ। त्यस्तो खासै जस्तो चियापत्ती खयर पनि त्यस्तै हुन्छ, टर्रो टर्रो हुन्छ। तर यसो खानु चाहिँ अर्ग्यानिक हो।
तर मान्छेहरूलाई हिँड्दाखेरि चाहिँ अलिकति घुँडाहरू दुख्ने, अलिकति समस्या चाहिँ देखाउँदो रहेछ। मैले पनि सानो उमेरमा खाएको भएर मलाई पनि थाहा छ। र चिया बनाएर हामीले त्यसरी पाहुना पातहरू आउँदाखेरि प्रायः जस्तो हामी राई मतवालीको घरमा त जाँड रक्सी त हुन्छ नै। कुनै कुनै मान्छेहरू जाँड रक्सी नखाने पनि हुन्छ। अनि हामीले चाहिँ त्यसरी खयरलाई चाहिँ पकाएर चिया बनाएर खान्थ्यौँ। हाम्रो चाहिँ घरमा पानी छैन अहिले पनि, पहाडमा पानी नभएको कारणले छिमेकीको पहिला पानी ट्याङ्कीहरू थियो। अनि पानी ट्याङ्कीहरू थियो धेरै वर्ष अगाडि। अनि त्यो पानी ट्याङ्की चाहिँ बिग्रेको बिग्रेकै भएर अनि छिमेकीको घर नजिक चाहिँ खोला नजिक भएको कारणले त्यताबाट पाइपहरू लिएर चाहिँ आएको छ। अनि त्यहाँ चाहिँ हामी खालि बिहान बिहान पानी भर्नु जान्थ्यौँ। त्यहाँबाट नभए पनि बर्खाको बेलामा चाहिँ जङ्गल नजिक एउटा कुवा छ, त्यहाँ कुवामा चाहिँ एकदम राम्रो शुद्ध पानीहरू खाने बानी भएर होला। तराईतिर बजारतिर कहिलेकाहीँ महिना 6 महिनामा आउँदाखेरि पनि त्यताको पानी चाहिँ कस्तो खल्लो लाग्ने, खल्लो भन्दा पनि कस्तो खल्लो भन्दाखेरि कस्तो अर्कै पाराको, जति पानी खाए पनि तिर्खै नमर्ने। हाम्रो पहाडतिरको चाहिँ एकचोटि त्यहाँ हाम्रो पहाडमा चाहिँ माटोको घैलामा जरुवा पानी राखेर माटोको घैलामा राख्दाखेरि चिसो हुने। ए छिमेकीहरू गाउँलेहरू यसो घाँस दाउरा काट्नु जङ्गल गयो भने पनि आएर पानी माग्दाखेरि पानी दियो भने पनि कस्तो चिसो पानी भनेर कस्तो टन्नै खान्थ्यो। हामी चाहिँ अब तराईहरू सहर झर्ने बेलामा चाहिँ जति पानी खाँदा पनि त्यो पानीले तिर्खा नमर्ने त्यस्तो पानी। हामीले चाहिँ पानी अब एकदम जरुवा भुइँबाट उब्जेको पानी खाएर हुर्केको भएर होला अहिलेसम्म राम्रै छौँ, ठिकै छौँ। कतिपय मान्छेहरूलाई त रोग ब्याग पनि हुनसक्छ, हामीलाई चाहिँ कपर्सन गर्नु पर्दैन। पहिलादेखि नै जरुवा पानीहरू खाएर हुर्किँदै आएको भएर चाहिँ हामीले सबै कुरा थाहा भएको हो। अनि बारीमा धान कोदो, धान बारीमा कोदो लगाए, मकै लगाउने सिजन भयो भने मकै, कोदो लगाउने सिजनमा कोदो। र हामीले चाहिँ एकदम पहिलादेखि नै एकदम धेरै दुःख गर्ने भएर खानालाई जे भए पनि दुःख सुख एक वर्षलाई चाहिँ खानालाई पुग्थ्यो। किनभने कुनै बेला अब बारीमा भनेको कोदो र मकै मात्रै हो। अनि पाखा बारीमा भनेको पाखा भित्तामा भनेको पाखामा चाहिँ पाखातिर भनेको चाहिँ यो गहतहरू भयो, त्यहाँबाट बोडीहरू भयो, दालहरू भयो, मस्यामहरू भयो, मान्छेहरूले फापरहरू पनि लगाउँछ। त्यही भएर खानालाई दुःख सुख गर्नु चाहिँ एकदम तराईमा बस्दाखेरि त्यस्तो दुःख हुँदैन। पहाडमा बस्यो भने चाहिँ दुःख चाहिँ हुन्छ, तर खानालाई चाहिँ सिजनमा अब बोडीको सिजन दसैँ तिहार छेउमा छेक पहाडे बोडीहरू हुन्छ, घिउ बोडी हुन्छ। पछि पछि चाहिँ पहिला पहिला चाहिँ घिउ बोडीहरू मात्रै दाल मस्याम मात्रै हुन्थ्यो। त्यतिखेर चाहिँ एकदम तराईको चाहिँ त्यो कुनै पनि चिजहरू लिएर लगाउँथेन धेरै जस्तो, गाई बाख्रा पालिन्थ्यो। अनि सक्नेले भैँसी पनि पाल्थ्यो, नसक्नेले गाई र बाख्रा मात्रै। गाई बाख्रा त पाल्नु पर्यो, किनभने मल हिउँदोको बेलामा बारीमा गाईहरू बाँधिन्थ्यो। कुनै बेला बाघ लाग्दाखेरि माघे सङ्क्रान्तिमा हुँदाखेरि कुनै बेला गोठको बाछा बाछी गोठको भन्दा पनि बारीमा बाँधिन्थ्यो हिउँदै, त्यो घामले कुटेर, घामले कुटे पनि पानी परे पनि बारीमै हो। र कुनै बेला चाहिँ बर्खाको बेलामा चाहिँ गोठहरू हुन्थ्यो, नभए पनि कात्तिके खर्क भन्थ्यो। एउटा चाहिँ घर नजिकै चाहिँ गोठहरू बर्खाको बेलामा चाहिँ अन्नबालीहरू सबै बारीमा हुँदा चाहिँ घरमा लिएर बाँध्ने चलन छ, अहिले पनि छ, पहिला पनि थियो। कुनै ठाउँमा अहिले परिवर्तन भयो होला।
पहिला चाहिँ कार्तिके खर्क भन्दा पनि घर नजिक लिएर बाँध्ने, त्यहाँ पनि हिउँ चिसो त्यस्तै त्यस्तै हुन्थ्यो, जस्तो बारीमा हुन्थ्यो त्यस्तै। कुनै कुनै ठाउँमा चाहिँ अहिले परिवर्तन भएको छ, किनभने गोठ छानोहरू हालेको हुन्छ गाई बाख्राहरू भए पनि। तर सबैभन्दा राम्रो चाहिँ गाई बाख्रा भएकै राम्रो जस्तो लाग्छ, किनभने गाई बाख्रा भए पनि एकदम बानी हुँदो रहेछ। गाई बाख्रा भए पनि घाँसहरू काट्ने, दुधहरू खानु पाइन्थ्यो भन्ने हुन्छ। अब गाई बाख्रा पालेन भने अलिकति मान्छेहरू अहिलेको चाहिँ तराईमा बस्नेहरू चाहिँ गाईहरू नपालेको हुनाले गाई भैँसी पाल्दैन अनि मोबाइल खेलाउँछ बस्छ। त्यही भएर मान्छेहरूको आँखाहरू पनि धेरै छिटो बिग्रिने कारण त्यस्तै हो। बच्चाहरू पनि अहिले त्यस्तै छ। पहिला चाहिँ हामी टिभी हेर्नलाई पनि टिभी नै अब छ भने पनि नभए टिभी हेर्नु पर्यो भने पनि पैसा तिरेर डाँडा कटेर जानु पर्थ्यो। कुनै कुनै ठाउँमा टिभीहरू भए तापनि सादा टिभीहरू पाइन्थ्यो। अहिले चाहिँ घर घरमै मोबाइल छ, घर घरमै टिभी छ, अहिले चाहिँ वास्ता हुँदैन। साथीहरू, धेरै लामो भिडियो बनाइसकेँ, के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, एउटा लाइक, एउटा सेयर, सब्सक्राइब गर्नुभयो भनेदेखि एकदम आभारी छु। तपाईँहरूको पनि च्यानल छ भनेदेखि मलाई भन्नुहोला, म पनि तपाईँहरूलाई एकदम सपोर्ट गर्छु। र त्यति भन्दै मेरो धेरै बोल्दा बोल्दा घाँटी पनि दुख्न लागिसक्यो। धेरै बोलेपछि घाँटी दुख्छ, मेरो चाहिँ घाँटी दुख्न खोज्छ। त्यही भएर अब यति नै, आगामी दिनहरूमा पनि आउने कोसिस गर्दै तपाईँहरूको माया र साथ सपोर्ट पाइराखौँ भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।